ट्याक्सी व्यवसायीहरू धरापमा परेको छ। तपाईँहरू आफै भन्नु त, दुनियाँ लाखौँ रुपियाँ ऋण लिएर चाहिँ ट्याक्सी किनेको हुन्छ, ट्याक्सीले पैसा नकमाएपछि ट्याक्सी तानिदिन्छ, घर पनि गयो, जग्गा पनि गयो, अनि हामी रोडमा सुत्ने, हामी बाटोमा हिँड्ने, हामी बौलाउने, हामी मर्ने। भ्लग च्यानल हो, इन्टरभ्यू, अनि कुनै पनि अनर्थ नलिदिनु होला, किनकि देशलाई माया गर्ने मान्छेलाई सबैजनाले सपोर्ट गर्छ र यो देशको अभियन्ताहरूलाई सबैले सपोर्ट गर्छ। यदि यो काम तपाईँहरूले गरिदिएको भए तपाईँहरूको घरसम्म पनि म यसरी आइपुग्नु पर्थ्यो, क्यामेरा लिएर माइक लिएर तपाईँहरूसँग हस् नमस्कार हजुर, हजुरले गर्नुभएको धेरै राम्रो काम छ भनेर म आइपुग्थेँ। र आज साथसाथै दुर्गा सरले गर्नुभएको यो कामलाई देखेर मेरो मनले नमानेर मैले एक हप्तादेखिबाट यो कसरी भेट्ने, के गरी भेट्ने भनेर चाहिँ म आइपुगेको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला भन्न म चाहन्छु। फेरि पनि हामी आइपुग्यौँ र यस्तै यस्तै किसिमको धेरै किसिमको भ्लगहरू गर्ने क्रममा आज चाहिँ म विशेष त यो देशलाई एकदम राम्रो अभियान चलाउँदै उठाउँदै आउनुभएको यहाँ संसारले चिनेको दुर्गा प्रसाई सर, उहाँको घरमा चाहिँ उहाँको निवासमा चाहिँ म आइपुगेको छु। र आउनुहोस्, हामी उहाँसँगको भेटघाट र उहाँसँगको कुराकानी र अन्य धेरै कुराहरू चाहिँ हामीले तपाईँहरूको मार्फत गर्नु कुराहरू छ। र साथसाथै धेरै किसिमको भ्लगहरू चाहिँ मेरो च्यानलमा देखियो र तपाईँहरूले हेरिरहनु भएको छ र साथ पनि दिनुभएको छ, साथ सपोर्ट दिनुभएको छ। यसै सिलसिलामा आज चाहिँ हाम्रो विनयजन बस्नेत हाम्रो दाईसँगको कुराकानी मैले गर्दै थिएँ फोनमा, उहाँसँगको भिडियो गर्ने कुरा भइरहेको थियो। साथसाथै उहाँ पनि यहाँ आइपुग्नु भएको रहेछ, एकैछिन अगाडि उहाँ निक्लिहाल्नु भयो। र म चाहिँ अब उहाँले के भन्नुभयो भने आज चाहिँ हाम्रो दुर्गा दाईसँगको छोटो मिठो कुराहरू लिनुहोस्, उहाँ यस्तो यस्तो अभियान चलाउँदै हुनुहुन्छ, यो किसिमको चाहिँ भ्लग आज चाहिँ हाम्रो च्यानलमा हालौँ न उमेश भाइ भनेर उहाँले भन्नुभएको भएर आज चाहिँ म एकदम खोज्दै खोज्दै मैले देखेको पनि थिइनँ, ठ्याक्कै लाएर खोज्दै खोज्दै लोकेसन बुझ्दै बुझ्दै आउँदाखेरि हाम्रो दुर्गा दाईको घरमा आइपुगेको छु। र आउनुहोस् यो भिडियोलाई तपाईँले सुरुदेखिबाट अन्तिमसम्म स्किप नगरिकन तपाईँले अवश्य नै हेर्नुहुन्छ भन्ने आशाको साथ हामी चाहिँ अब दुर्गा दाईको घर प्रवेश गर्दैछौँ। यो चाहिँ गेट हो, घर नभनौँ यो दरबार हो, किनभने उहाँले गर्नुभएको काम चाहिँ धेरै राम्रो कामहरू चाहिँ हामीले देखेको छौँ। मिडियामा छापछाप्ती छ, तपाईँले हेर्न सक्नुहुन्छ। किनभने जतिजनालाई दुःख परेको छ, जतिजनाले चाहिँ एकदम आपत परेको छ, उहाँलाई चाहिँ साना साना मान्छेहरूलाई चाहिँ उहाँले सपोर्ट गर्दै, माया गर्दै, प्रेम गर्दै, उहाँसँगै खेल्दै रमाउँदै हिँड्नु भएको छ। आज यही कुराको विषय र अन्य धेरै कुराहरूको विषयमा उठाउँदै आज आउनुहोस्, हामी दुर्गा सर एकदम बिजी हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनिएको छ र उहाँसँगको कुराकानी र अन्य धेरै कुराकानी चाहिँ हामी हाम्रो च्यानल मार्फत देखाउँछौँ।
सक्यो सब।
तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, अवश्य नै यो भिडियोलाई स्किप नगरिकन तपाईँले हेर्नुहोला भन्ने आशा साथ यो भिडियो मैले सुरु गर्न चाहेँ। आउनुहोस्, हामी भित्र जान्छौँ है।
ल ल जाउँ।
ल आउनुहोस् दर्शकबिन, अब चाहिँ हामी ट्याक्क लाएर कहाँ पुग्यौँ भन्दाखेरि हाम्रो दुर्गा सरको यो दरबारमा। किनभने दरबार मात्रै एकदम नभएर उहाँको मन पनि दरबार छ, त्यो ठाउँमा चाहिँ आज हामी आउँदैछौँ र धेरैजना चाहिँ दुर्गा सरको प्रतीक्षामा कुर्दै हुनुहुन्छ होइन। र साथसाथै म पनि उहाँकै प्रतीक्षामा कुर्दा कुर्दै बल्ल मैले अलिकति समय अवसर पाएको छु। र हाम्रो दुर्गा सरको घर चाहिँ यस्तो छ, ल हेर्नुहोस्, यो चाहिँ भक्तपुर सानो ठिमी र साथसाथै अरू धेरै कुराहरू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ भवनहरू बन्दैछ र यहाँ चाहिँ ठुलो भवन बन्दैछ होइन। यस्तो यस्तो कुराहरूलाई चाहिँ तपाईँहरूको माझमा दैनिक भ्लगहरू अनि धेरै कुराहरू चाहिँ तपाईँहरूको माझमा हामीले चाहिँ नियोजना गरेका छौँ। उहाँले गर्नुभएको धेरै राम्रो राम्रो कुराको साथसाथै आउनुहोस्, धेरै कुराहरू देखाउन नै बाँकी छ है त। यो चाहिँ हाम्रो दुर्गा सरको निवास, भक्तपुर नयाँ ठिमी, सानो ठिमी भनेर यसलाई भन्छ। खास चाहिँ त्यति मलाई पनि अलि जानकारी राम्रो छैन। र साथसाथै यहाँको अन्य धेरै कुराहरू र साथसाथै उहाँसँगको भेटघाट आज अवश्य नै हुन्छ भन्ने आश गरेको छु। अङ्कल नमस्कार, हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा यहाँलाई स्वागत छ।
नमस्कार, खुसी लाग्यो आउनुभयो अप्ठ्यारो बेलामा।
किनभने अब तपाईँलाई पनि भेट्ने अवसर पाइयो, मौका पाइयो, धेरै मिडियाहरूमा तपाईँलाई देखेको थिएँ होइन। साथसाथै आज प्रत्यक्ष भेट्दाखेरि एकदम धेरैभन्दा धेरै खुसी लागेको छ। र साथसाथै हाम्रो दुर्गा सरले गर्नुभएको यो अभियन्तालाई हामी सबैजनाले भएर साथ दिनुपर्छ भन्ने नै आजको यो भिडियोको विषय मैले बनाएको छु। किनभने उहाँले आफूलाई सुसम्पन्न हुँदा हुँदा पनि हामी जस्तो दुःख परेको, पीडा परेको पीडितहरूलाई चाहिँ लिएर उहाँले सपोर्ट गर्दै हामीसँग हिँड्नु भएको छ, हामीसँग रमाउनु भएको छ, हामीसँग खुसी हुनुभएको छ। यो कुराको विशेषता आज उहाँसँगको केही कुराहरूको लागि हामीले चाहिँ भेट्ने मैले विचार गरेको छु। र अङ्कलले पनि केही आफ्नो केही छोटो मिठो शब्दलाई अगाडि बढाइदिनु होला भन्न म चाहन्छु।
ठिक छ, यहाँ आउनुभयो। अब सकारात्मक समाचारहरू दिने मिडियाको कमी छ, तपाईँको ठुलो सहयोग हुन्छ यो अप्ठ्यारो समयमा।
हजुर
हामीले गरिरहेको राम्रो काम देखेर यो नराम्रो काम गर्नका लागि बसेका यी दुष्ट चाहिँ सरकारले हैन, अब नेपालीलाई, नेपालको उद्यमीलाई यस्तो राम्रो चाहिँ महान कार्यको लागि चाहिँ उठेको व्यक्तिलाई बिना कारण हैन, बिना अर्थको यो चाहिँ पक्राउ पुर्जी भनेर हल्ला गरेर पक्राउन पनि सक्दैन।
हजुर,
यो के अवस्थामा राखेका हो, यो आफै तपाईँहरूले खोजी गर्नुहोला। ल, उहाँले गरेका कुराहरूको बारेमा बुझ्नु छ भने त मभन्दा पनि बढी यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, दुःख सुख चाहिँ उहाँहरूले भोगेर आउनुभएको छ, उहाँहरूसँग अलिअलि सोधखोज गर्नुहोस्।
होइन
त्यसपछि
हजुरहरूलाई हाम्रो युट्युब च्यानल ठिक छ, बोल्न जान्दैन ल ठिक छ, सबै कुरा त राम्रै नै छ होइन, सबै कुरा।
उहाँ हजुर बोल्नुहुन्छ होला कि?
आउनुहोस्। अब विशेष गरी अब मैले चाहिँ यो हाम्रो दुर्गा दाईको यो एकदम राम्रो अभियन्ताको खुसियालीको साथसाथै आज उहाँको घरमा आइपुग्ने कुराहरू त मैले अगाडि नै तपाईँहरूलाई गेटदेखिबाटै देखाएर भनि नै सकेँ। र साथसाथै आज हाम्रो ट्याक्सी व्यवसाय सङ्घको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हजुरको शुभ नाम?
परशुराम पण्डित।
परशुराम पण्डितजी हुनुहुन्छ। उहाँलाई लागेको, उहाँको मनमा लागेको जिज्ञासा, मनमा लागेको कुराहरूलाई पनि तपाईँहरूलाई छोटकरीमा हामी सुनाउन चाहन्छौँ र के कस्तो लाग्छ होइन, तपाईँहरूले अवश्य नै हामीलाई साथ दिनुहुन्छ। र म मात्र नभएर हाम्रो यो देशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा धेरै दुःख र पीडा परेकाहरूलाई चाहिँ यो घाउमा मलमपट्टि लाउनको लागि आज दुर्गा प्रसाई हाम्रो सरको घरमा आइपुगेको छु। किनकि यो मेरो छाती पनि धेरैभन्दा धेरै ठुलो भएको छ, किनकि आज उहाँलाई मैले मिडियामा देख्थेँ, टिभीमा देख्थेँ, धेरै च्यानलहरूमा देख्थेँ। आज उहाँको घरमा आउन पाउँदा मलाई धेरैभन्दा धेरै खुसी छ। र अनि सरको जिज्ञासा, सरलाई चाहिँ खास के के हो कसो हो भन्ने कुरा चाहिँ मैले यो हाम्रो ट्याक्सी आन्दोलनको विशेषतामा र ट्याक्सीलाई चाहिँ हाम्रो के कुराले चाहिँ अप्ठ्यारो भएको भन्ने कुरालाई र आफ्नो मनमा लागेको जिज्ञासा हाम्रो च्यानल मार्फत सुनाइदिनु होला भन्न म चाहन्छु।
म दुर्गा प्रसाईको यो अभियानमा पहिलादेखि हेरिरहन्थेँ, युट्युबहरू हेरिरहन्थेँ, अनि कस्तो होला कस्तो होला भन्थेँ।
हजुर
त्यति म गहिरिएर आन्दोलनमा युट्युब मार्फत मात्रै हेर्थेँ, सञ्चार माध्यमबाट मात्रै।
हजुर
पछि हुँदै हुँदै गएपछि उहाँले बोलेका धेरै कुराहरू मन पर्दै गयो, मन पर्दै गयो।
हजुर
एकदमै आक्रामक शैलीमा बोल्ने, अनि त्यसो मान्छेको मुटुमै छेड्ने गरेर बोल्ने, अनि सत्य सत्य कुरा, सबै कुरा सत्य सत्य कुरा बोलेको भएको हुनाले र राज्य सत्तामा कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी बसिरहँदा पनि उनीहरूलाई पुर्याएर बोल्ने र त्यसको उत्तरै नदिने सरकारले जति पनि बोल्नु भएको छ त्यसको उत्तर नदिने दुर्गा प्रसाईले।
हजुर
भनेपछि मलाई लाग्यो कि यो सरकारमा बसेर मन्त्री बस्छन्, प्रधानमन्त्री बस्छन्, उनीहरूले उत्तर नदिएपछि पक्कै पनि दुर्गा प्रसाई सही हो र यिनीहरू बदमास हो भन्ने मेरो आफ्नो अन्तर्हृदयले ठम्ब्याइ लाग्यो, अहिलेसम्मको ठम्ब्याइ।
हजुर, एकदम तपाईँको राम्रो।
अनि त्यसपछि मेरो आफ्नो ठम्ब्याइ चाहिँ त्यो लाग्यो, व्यक्तिगत ठम्ब्याइ। र अहिलेसम्म दुर्गा प्रसाईले राखेको माग मुद्दाको, दुर्गा प्रसाईले लगाएको दोषी होइन, त्यसले प्रतिक्रिया केही पनि दिएन। अहिले आएर 81 दुर्गा प्रसाईलाई यो साइबर क्राइम लाग्यो, के भन्छ अरे
हजुर हजुर, साइबर क्राइम भन्ने मैले पनि हेरेको छु होइन, अब त्यसको फुल
यो साइबर जे होस् विद्युतीय के भन्छ भाषामा, विद्युतीय अपराध,
हजुर
अरूलाई गाली बेइज्जती अन्य के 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 भनेर एकजना महिलाले दिनुभएछ भनेर सुनियो। त्यो पनि मलाई यसो लाग्छ नियोजित हो, कसैले उचालेर कसैले के गरेर अथवा भ्रममा परेर त्यसरी नियोजित हो।
हजुर
यो बेलामा हामीले सच्चा इमान्दार बोल्ने व्यक्तिलाई चाहिँ पक्कै पनि डिफेन्स गर्नुपर्छ भन्ने लाग्यो। र मैले जहिलेदेखि यहाँ साइबर क्राइमको कुराहरू सुनियो, त्यसपछि म उहाँको घरमै आएँ र अनि त्यसपछि के गर्न सकिन्छ, के हुन्छ भने तपाईँ व्यावसायिक अध्यक्ष भएको हुनाले तपाईँले देखाउने शक्ति पावर देखाउनु भन्नुभयो। मैले अघि हामी 300 ट्याक्सीका साथीहरू जमघट गऱ्यौँ डे नाइट र लगभग 100 भन्दा बढी ट्याक्सी चाहिँ हामीले कुल गर्न थाल्यौँ। त्यो चाहिँ सरकारले दमन गरेर पिचुरोमा आउनु दिएन, प्लटिङमै प्लटिङमा राख्यौँ, पार्किङ गऱ्यौँ। त्यहीँबाट रोडको छेउमा हामीले सम्बोधन गऱ्यौँ र हिँड्यौँ। यो अवस्थामा अब अन्य पार्टीहरूमा लागेर अन्य यी विभिन्न किसिमका पार्टी सङ्गठनका पार्टीहरू लिएर आयौँ। हाम्रो माग मुद्दा सम्बोधन हुन्छ। ट्याक्सी अब 2-4 वर्षमा पूर्ण रूपमा विस्थापित हुन्छ। यो भित्र जटिल जटिल मागहरू छ र यो राज्य सरकारले सुनिदिएन। अनि त्यसो भएर सधैँभरि हामी कति पिल्सिएर बस्ने त, वारपारकै युद्ध हो। एकपटक दुर्गा प्रसाईलाई चाहिँ भन्नै पर्यो, हाम्रो माग मुद्दा यो छ, तपाईँले सम्बोधन गर्नुहुन्छ भने हामी व्यवसायीले पनि तपाईँलाई सम्बोधन गर्छौँ, हाम्रो माग मुद्दाको सम्बोधन हुन्छ भने तपाईँले बोलेको अलिकति सुन्छन्। अब अरूले बोलेको र अरूले बोलेको सुनिएन, चाहे सत्ता पक्षले होस् चाहे प्रतिपक्षले होस्, यो सबैले गुहारेर अब हामी थाकेको भएको हुनाले अन्तिममा अब दुर्गा प्रसाईबाट आयौँ। त्यही भएर उहाँलाई अप्ठ्यारो परेको बेलामा हाम्रो व्यवसायी साथीहरू लगभग लगभग 300 जति अस्ति आयोजन गऱ्यौँ। हामीले रातभरि पहरा दिइरहेका छौँ, डिफेन्स गरिरहेका छौँ उहाँलाई। अब पुलिस चाहिँ उहाँको गेटबाट बस्न चाहिँ सकेको छैन, अगाडि धरना दिइरहेछ, कहिले एपिएफ ल्याएछ। अस्ति हाम्रो ट्याक्सी बन्द गर्नलाई एपिएफ सहित परिचालन गर्यो, तपाईँहरूले सञ्चार माध्यममा हेर्नुभयो होला। त्यस कारणले अबको अन्तिम लडाइँ नै र अब हामी यहाँबाट अन्त जाने ठाउँ नभएको हुनाले कङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीका साथीहरू सबै मन्त्री भएछन्। हामीलाई एउटा सानो झिनो माग पनि हामीले पुरा गर्दैनन्। एयरपोर्टमा जानुभयो भने अहिले यहाँबाट पठाओ, इनड्राइभ के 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 भन्ने एप्सहरू डाउनलोड गरेर जान्छ। त्यसले 10% 15% के के दिन्छ। अनि गएर 400मा गयो भने 100 रुपियाँ लिइदिन्छ, 10% भनौँ न 40, 50, 60 रुपियाँ लिइदिन्छ। अनि त्यसपछि भित्र पस्दाखेरि एयरपोर्टभित्र पसेको 80 रुपियाँ लिन्छ, 5 मिनट कटेपछि 80 रुपियाँ लिन्छ। यो राज्य सरकारले हामी त अतिथि देव भव भनिन्छ, टुरिस्टहरू आउन् भनेर हामीले चाहिँ राज्य सरकारले गरेको हुन्छ। हामी टुरिस्टहरूलाई सम्मान गर्छौँ, हामी टुरिस्टहरू लिएर जान्छौँ, लिन जान्छौँ, पुर्याउन जान्छौँ। तर हामीले छिर्दाखेरि एउटा पार्किङमा पनि राज्य सरकारले त्यो गरेको छ। करोडौँ अरबौँ रुपियाँ विद्युतमा छोडेको छ, भ्रष्टाचारको अनुभव छ, सेल काण्ड छ, के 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 काण्ड छ, यस्ता सयौँ काण्डहरूको नाम अहिले लिएर साध्य पनि छैन। उनीहरूले माफ छुट पाइरहेका छन् है। तर हामी साउदी कतार गएर 2-4 लाख रुपियाँ लिएर आएर त्यही 2-4 लाखमा अरू ऋण थपेर ऋण गरेर एउटा ट्याक्सी व्यवसाय, एउटा स्वरोजगार व्यवसाय गर्ने मान्छेलाई अब रोडमा बस्न नसक्ने, के अरे आफ्नो व्यवसाय चलाउन नसक्ने अवस्था आयो, रोडमा जाने अब मकै पोलेर खाने अवस्था आयो। त्यस कारणले अब यो अन्तिम चाहिँ नाम पनि दुर्गा, काम पनि बोली वचन पनि दुर्गा नै हुन्छ भनेर चाहिँ हेरेको भएको हुनाले मलाई त साह्रै मन पर्यो। हेरौँ यो अन्तिम माग हो।
होइन अङ्कल, अब तपाईँले गरेको जिज्ञासा, आफ्नो मनमा लागेको कुरा दर्शक पनि तपाईँहरूले सबै कुरा त सुनि नै सक्नुभयो उहाँकै मुखबाट प्रत्यक्ष कुरा। यदि मलाई पनि दुर्गा दाई मन नपरेको भए, दुर्गा दाईको अभियन्तामा साथ दिनपर्छ भनेर मलाई मेरो मन र हृदयदेखिबाट नभनेको भए मलाई पनि उहाँदेखिबाट बालाजुदेखिबाट मलाई यहाँसम्म आउनको कुनै आवश्यकता उचित त थिएन।
यो अभियानमा एउटा
किनभने म पनि एउटा यस्तो खालको मान्छे हो कि पेसाले भन्न पर्दाखेरि म एउटा मेकानिक मिस्त्री हुँ। यो काठमाडौँमा जुन जति पनि गाडीहरू बिग्रेका, भत्केका, एक्सिडेन्ट परेका, नयाँ च्यासिसदेखिबाट सम्पूर्ण कुराहरूले चाहिँ त्यो भएका गाडीहरूलाई चाहिँ बनाउँदै काम गर्दै हिँड्ने एउटा मेकानिक मिस्त्री हो। मेरो भ्लगमा तपाईँहरूले सम्पूर्ण कुरा देखि नै हाल्नु भएको छ। आज त्यसैको सिलसिलामा मैले भ्लग बनाउने कारण कुरा गर्दा गर्दै आज चाहिँ मलाई यस्तो खालको भ्लग बनाउन मन लाग्यो कि आज यो देशलाई माया गर्ने, म पनि एउटा माया गर्ने मान्छे हो र यो देशलाई माया गर्ने मान्छे हाम्रो दुर्गा दाईको घरमा आइपुगेको र साथसाथै उहाँसँगका उहाँ आफ्नो मनमा लागेको धेरै जिज्ञासाहरूलाई चाहिँ मैले तपाईँहरूलाई देखाइ नै सकेँ।
अझै एउटा छुट्यो, अझै एउटा कुरा छुट्यो।
हजुर हजुर
मैले यहाँ आएर यो 4-5 दिन भयो, उनीहरूको टिमले पनि पहरा दिइरहेछ। राति हामी यहीँ बस्छौँ होइन, अनि त्यसपछि हाम्रो टिमले पनि पहरा दिइरहेछ, हेरिरहेछौँ, भन्नुहोस् है भनिरहेछौँ।
हजुर हजुर
सुरक्षाको परिस्थिति हामीले सकेसम्म मुकाबिला गर्छौँ भनेर हामी तयार छौँ। हामी खुल्ला कुनै हात हतियार नलिकन के अरे खुल्ला हातले प्रतिकार गर्छौँ भनेर यहाँ आएका सबै व्यक्तिहरूको चाहिँ मैले अरू अरू अनुहार हेरेँ, दलाल, भ्रष्ट, फटाहा, चोर, नैतिक चरित्र गिरेका व्यक्तिहरू यहाँ आएका छन्। सबै पीडा लिएका छन् देश र राष्ट्रको लागि है।
यो एउटा दुर्गा प्रसाईको यो घर यस्तो पवित्र भइसक्यो कि यहाँ पवित्र मान्छे मात्रै आउँछ, कुनै चोर बदमास दलाल यहाँ आएको मैले देखाएको छैन, अहिले भेटेको छैन।
हस् अङ्कल, तपाईँलाई यो आफ्नो यो छोटो जिज्ञासा,
जो पनि मिडियामा राखिदिनु होला र यहाँ आउन सक्ने व्यक्ति पनि उसले अपराध गरेको मान्छे यहाँ आउन सक्दैन त्यसको लागि।
हस् तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनभने सबैजना हामीले चाहिँ दुर्गा दाईको चाहिँ यो अभियन्तालाई देखेर हामी खुसी हुँदै रमाउँदै आएको यो कुरालाई तपाईँले आफ्नो मनमा लागेको जिज्ञासाहरू चाहिँ हाम्रो च्यानल मार्फत तपाईँले सुनाइदिनु भयो, पुगाइदिनु भयो। ठाउँ ठाउँमा धेरै साथीभाइहरूले, धेरै भ्युजरहरूले हेर्नुहुन्छ। किनकि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा अवश्य नै तपाईँहरूले जनाउनु होला। दुर्गा दाई जस्तो एउटा असल व्यक्तिलाई चाहिँ हामी सबैजना मिलेर साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। किनभने यो देशमा बसेर पनि हामी देश नेपाली हौँ नि होइन, नेपाली भएर पनि हामी नेपाली जस्तो एकदम फुर्तीसँग बाँच्न पाएको छैनौँ, फुर्तीसँग हिँड्न पाएको छैनौँ। हामीलाई परेको दुःख, एउटा बाउआमा भन्ने कुरा एउटा घरको गार्जियन हुन्छ। त्यस्तै गरी यो देश चलाउनेहरू अहिले नाम नतोकौँ, भ्लग च्यानल हो, मैले नाम नतोकौँ, सम्पूर्ण हुनुहुन्छ हामीलाई निगाल्ने, हामीलाई हेर्ने, हामीलाई पालन गर्ने, पोषण गर्ने, हाम्रो हरेक अभियन्तामा साथ दिने सम्पूर्ण हाम्रो चाहिँ यो देश चलाउने देशभक्तहरू हुनुहुन्छ। आज त्यो भक्तभन्दा पनि धेरै ठुलो देशभक्त दुर्गा प्रसाई दाईको घरमा मेरो नाङ्लो जस्तो ठुलो छाती पारेर मैले आइरहेको छु। साथसाथै सम्पूर्ण कुरा तपाईँहरूले यो भिडियो मार्फत देखि नै हाल्नुहुन्छ र समय साथ दिन हाम्रो दुर्गा दाईसँगको पनि केही छोटो मिठो कुरा हामी अवश्य नै गर्नेछौँ। र साथसाथै अब हाम्रो अङ्कलसँग उहाँसँगको छोटो मिठो कुरा, उहाँको जिज्ञासाको कुरा म केही राख्न चाहँदैछु। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। तपाईँले बिचमा छोडिदिनु भयो भने, बिचमा केही कुराहरू नबुझ्ने गरी हेरिदिनु भयो भने, किनकि अब यो कुरा राम्रो गरी बुझ्न सक्नुहुन्न, त्यो कारणले गर्दा नि यसको प्रश्न हुँदैन। आउनुहोस् अङ्कल, हजुरलाई नमस्कार छ। मेरो उमेश भ्लग स्टार वान मेरो भ्लगिङ च्यानल हो, तैपनि भ्लगिङ च्यानल भए पनि आज यो दुर्गा दाईको काम देखेर मेरो मनै थाम्न नसकेर मैले खोज्दै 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 आफ्नो कामलाई बन्द गरेर आफ्नो कामलाई चाहिँ एक दिनको काम नभए पनि हुन्छ। मेरो दुर्गा दाई भनेको देशको राजा हो, यो देशलाई चलाउने, यो देशमा हामी जस्ता दुखी पीडित, हामी जस्ता भोकै बसेका खान नपाउनेहरूलाई सम्पूर्णलाई चाहिँ निगाल्दै, माया गर्दै, प्रेम गर्दै हामीलाई चाहिँ साथ सपोर्ट दिँदै आउनुभएको यो दरबारमा आइपुगेको छ। यो दरबार कुनै सानोतिनो दरबार होइन। साथसाथै यो दरबारमा बस्ने र दरबारमा साथ सपोर्ट दिने आज सम्पूर्ण मित्रजनहरूलाई, सम्पूर्ण जतिजना आइपुग्नु भएको छ यहाँ सम्पूर्णलाई मेरो धन्यवाद, नमस्कार पनि गर्न चाहन्छु र साथसाथै अङ्कललाई पनि फेरि पनि मैले नमस्कार गर्न चाहेँ। र विशेष आफ्नो हाम्रो दुर्गा दाईको विषयमा केही कुरा र अहिले के विषयमा चाहिँ हाम्रो यो भइरहेको छ मेरो मुखबाट भन्नुभन्दा पनि हजुरले नै सुनाउँदा एकदम धेरैभन्दा राम्रो।
धन्यवाद। भन्नै पर्ने हो, हामी खास चाहिँ व्यवस्था र अवस्था फेर्दा फर्स्ट
हजुर, विशेष गरी हजुरले चाहिँ आफ्नो परिचय चाहिँ दिँदाखेरि अलि राम्रो हुन्थ्यो कि मलाई जस्तो लाग्छ।
परिचय, मेरो परिचय भने खास चाहिँ भने म पहिला चाहिँ सेनाको मान्छे हो होइन, त्यसपछि अहिले सेना नेपालको केन्द्रीय सदस्य पनि हो र अहिले यहाँ दुर्गा प्रसाई अध्यक्षज्यूको चाहिँ वार्ता समितिको सदस्य।
हजुर हजुर हजुर
अब रह्यो हामी व्यवस्था र अवस्था फेर्न आएको। दोस्रो भनेको दुर्गा प्रसाईज्यूले उठाएको मुद्दा भनेको भुइँ मान्छेको ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सले गरेको ज्याजती र भुइँ मान्छेलाई कोही मान्छे पानी तलबाट हाम फालेर मरे, कोही मान्छे सडकमा चाहिँ जस्तो बानेश्वरमा चाहिँ आत्मदाह गरेर मरेको हामीले पायौँ र झापामा एउटै रुखमा 3 जना दिदीबहिनीहरू झुन्डिएर मरेको पनि हामीले पायौँ।
हजुर हजुर हजुर
त्यसको विरुद्धमा हिजोको 104 वर्ष शासन गर्ने जङ्गबहादुर राणा थिए भने 2081 सालमा यो व्यवस्था र अवस्था फेर्नका लागि दुर्गा प्रसाई जन्मिएको भन्ने कुरो हामीले बुझेको पनि छ।
हजुर
जङ्गबहादुर भनेको भगवान् के अरे हाम्रो इलामको पाथिभरा माताले शक्ति दिएर पठाएको एकजना यस्तो व्यक्ति हो जो जनताको पीडालाई सहन नसकेर दुर्गा प्रसाई भएर जन्मिनु भएको छ। उहाँलाई साथ सहयोग सपोर्ट परेको बेलामा देशमा कन्ट्रिब्युसन गर्नुपर्छ भने म एउटा सेनाको व्यक्ति हुँ, उहाँको लागि जहिले जति बेला पनि हरदम हरदम उहाँलाई साथ सहयोग सपोर्ट हुनुपर्छ भन्ने कुरो मेरो भनाइ हो। अर्को कुरो, नागरिक बचाउ महाअभियानको अभियन्ता दुर्गा प्रसाईज्यूले जे कुरा उठाउनु भएको छ नि, यो जगजाहेर छ, जनताको बिचमा रहेको नि यो व्यथिति, अन्य अत्याचार र शोषण र दमन र जर्जर अवस्थामा यो देशमा, यो तपभूमिमा, यो वैदिक सनातन हिन्दू नेपालमा यो 10 वर्ष जनयुद्धले आमूल परिवर्तन गर्ने भनेको आज प्रचण्ड सरकारले गरेको ज्यादतीको अन्त्य गरेर केपी सरकारको चाहिँ स्थापना भएको छ अहिले यति बेला कङ्ग्रेस र एमाले। अब मैले भन्नै पर्छ, तपाईँहरूको मिडियाबाट भन्नै पर्ने हुन्छ, रातारात प्रचण्डको सरकार ढल्यो, त्यस पछाडि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइयो र केपीलाई प्रधानमन्त्री बनाउनको मुख्य कारण के थियो भन्दाखेरि छापाको जुन चिया बगानको गिरिबन्धु छ नि, त्यसलाई बचाउनका लागि उहाँहरू एकता भएको।
हजुर
अर्कोपट्टि अर्को पाठ आयो, काठमाडौँ बुटवल नगरपालिकाभित्र मेरो एरियामा पर्छ शेरबहादुर देउपा र उहाँको आर्जु राणा भन्ने श्रीमती है, उहाँलाई चाहिँ बचाउनका लागि यी दुईटाको मात्रै सहकारी हो, अरू केही होइन।
हजुर।
यिनीहरूले आफ्नो कुर्सी बचाउनुभन्दा अरू केही पनि गर्न सकेको छैन
अब मैले हजुरको कुरा बिचमा काटेको जस्तो पर्छ। यदि केही गरी उहाँहरूले चाहिँ कुर्सी नबचाउनको लागि र हामीलाई पनि हेरिदिएको निकालिदिएको भए आज हामीले यो अभियान त सुरु गर्नै पर्ने थिएन नि,
होइन। हामीले भन्नै पर्छ, हामीलाई यो सरकारले राम्रो काम गरिदिएको भए नि र जनतालाई सुशासनको डेलिभरी दिएको भए नि हामी आज दुर्गा प्रसाई भएर जन्मिनु पर्दैन। एक घर एक दुर्गा प्रसाई बन्नुहोस् तपाईँहरू भनेर जवान भन्नुभयो, बुझ्नुभयो नि। तपाईँ पनि पत्रकार हुनुहुन्छ, तपाईँ पनि तपाईँको परिवार पनि दुर्गा बन्नलाई तपाईँ अगाडि हिँड्ने कि नहिँड्ने, तपाईँलाई पनि मेरो क्वेसन हुन्छ।
होइन? हामी
अब रह्यो अहिले देशमा भएको व्यथितिको विरुद्धमा म हिजो तराईको लालबन्दीमा पुगेर त्यहाँका आम जनताहरू, दुःख पीडामा रहेका जनताहरू एउटा भुइँसी किनेर होइन, एउटा भुइँसी किनेर ऋण तिर्न नसकेपछि जग्गा लिलाम गरेर खाएको छ
हजुर त्यो कुरा नि हामीले धेरै मिडियाहरूमा धेरै थाहा पाएको छौँ नि त, होइन?
होइन। थाहा पाउनु भयो नि, अहिले हजारौँ मान्छेहरू पीडित, शोषित पीडितहरू छन्, तिनीहरूलाई बचाउनको लागि दुर्गा प्रसाई जन्मेकै हो।
थाहा पाएको छौँ। हजुर
यो एउटा कालखण्ड हो
होइन, एकदम यो 100% हजुरले गरेको कुरा एकदम राम्रो।
होइन।
र यदि हामीलाई पहिलादेखिबाट सुरुदेखिबाट नै हामीलाई चाहिँ राम्रो भइदिएको भए, होइन र, राम्रो भइदिएको भए दुर्गा प्रसाई जस्तो मान्छेले पनि उहाँहरूलाई नै सपोर्ट दिनुहुन्थ्यो नि, होइन र?
होइन, कारण के
किनभने यस्तो मान्छे हामी निक्लिनु पर्ने थिएन नि त। किनकि दुर्गा प्रसाई सरले अहिले हरेक ठाउँमा आफ्नो चाहिँ अभियान त गर्नुभएको छ, धेरै दुखी पीडितहरूलाई सपोर्ट गर्दै आउनुभएको छ। त्यही कारणले नै हामी सबैजना चाहिँ दुर्गा प्रसाईको सपोर्टर भएर दुर्गा प्रसाई सरलाई चाहिँ हामीले चाहिँ हाई हाई गर्दै उहाँलाई हरेक ठाउँमा अङ्कलले मात्र हजुरले मात्र नभएर हामी सबैजनाले सपोर्ट गर्छौँ भन्दै हामी आइरहेको छौँ नि, होइन र?
हो, सही हो, तपाईँले राखेको कुरा पनि सही हो र मैले राखेको कुरा पनि सही हो।
है
तर हामी कहाँनिर चुक्यौँ भन्दाखेरि कङ्ग्रेस र एमालेको सरकार आज 30 वर्ष शासन गरेको थियो होइन, जगजाहेर थियो।
हजुर
र माओवादी भनेको 10 वर्ष जनयुद्ध पछाडि आएको चाहिँ अहिले केही नभए पनि 12-15 वर्ष बितिसक्यो यो राज्य सत्ता चलाउने।
हजुर
त हिजो कङ्ग्रेसको पालामा कालो काङ्ग्रेस भन्थे, कालो काङ्ग्रेसले के गर्यो भने खोला नाला के अरे अहिले उद्योग धन्दा कल कारखाना बेच्ने यिनै हो, यिनै एमाले आइएनजिओ एनजिओ बेच्ने र महाकालीदेखि लिएर खोला नाला सबै बेच्ने एमाले नै हो। अब रह्यो तेस्रो फेरिजमा जाउँ। 10 वर्ष जनयुद्ध गर्दाखेरि प्रचण्डले 17,000को बलिदान गर्यो र सडकमा जनताहरूलाई 18 वर्ष पुगेको मान्छेलाई बन्दुक बोकाइदियो। बन्दुक बोकाएर ती 18 वर्षको बच्चाहरूले के पाए त? हाम्रो क्वेसन प्रचण्डलाई। अब हिजो ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्ड भन्थ्यो नि, आज राष्ट्र राष्ट्रियता धर्म र पहिचान जोडिएको दुर्गा प्रसाईले अब प्रचण्डको टाउकोमा र केपीको टाउकोमा र शेरबहादुर देउवाको यी तिनवटाको टाउकोमा पड्काउन दुर्गा प्रसाई भनेर जन्मिएको व्यक्ति भने हामी नै हो। भनेपछि क्लियर छ नि यहाँसम्म रह्यो।
क्लियर।
अहिले जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा किन पठाइयो भन्दाखेरि युवालाई 12 पास गर्छन्, विदेश पठाइदिन्छ। यस्तो किसिमको ट्रेन्ड बसेको छ। यो ट्रेन्डको अन्त्य गर्छौँ हामी।
हस्
अब रह्यो समस्यामाथि समस्याको चाङ छ। यी गद्दारी नेताहरूलाई गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब नखट्ने दिन लगभग लगभग आइसक्यो। र मङ्सिर 7 गते यो व्यवस्था र अवस्था फेर्छौँ। र यो व्यवस्था र अवस्था फेरिएन भने नेपाल सोमालिया हुँदैछ। सोमालिया हुन नदिनलाई दुर्गा प्रसाई जन्मिएको भन्ने कुरो बुझे हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आफूलाई राखेको जिज्ञासा तपाईँहरूले सम्पूर्ण कुरा त सुनि नै सक्नुभयो। हाम्रो दुर्गा प्रसाई सर लगायत हाम्रो अभियन्ता हाम्रो सरहरूसँगबाट यो सम्पूर्ण कुरा त जानिहाल्नुभयो। अहिलेको जमाना एकदम खतरनाक जमाना छ।
जो कोहीले पनि योभन्दा पहिला हामीसँग मोबाइल हुने थिएन, टेलिफोन हुने थियो, टेलिफोनबाट कुरा हुने थियो, चिठी हुने थियो, पत्र हुने थियो, एउटाको कुरा अर्कोले थाहा पाउने थिएन। हाम्रो एक महिना लाग्थ्यो यस्ता यस्ता कुराहरू थाहा पाउनको लागि भने। म के भन्न चाहन्छु भने आज मेरो एउटा यो सानो भ्लग च्यानल, म जस्तो एउटा सानो भ्लग च्यानलले त मैले आज राज्यमा भइरहेका कुराहरूलाई विषय उठाएँ, राज्यमा भइरहेको कुराहरूलाई राज्यलाई माया गर्ने मान्छेहरूलाई चाहिँ चिनेर ठमाउँदै आफ्नो कामलाई माया मार्दै म त्यो ठाउँमा पुगेँ भने आज सबको हातमा, सबैको हातमा एन्ड्रोइड फोन छ, एन्ड्रोइड मोबाइल छ। गाइज, यो कुरालाई हामीले अवश्य नै बुझ्नुपर्छ। यो हाम्रो देशलाई माया गर्नको लागि दुर्गा प्रसाई सरलाई, यो अभियन्तालाई साथ सपोर्ट दिनै हामी सम्पूर्णले उहाँको अभियन्तालाई हामीले चाहिँ सफल गराउनुपर्छ। आजको यो भ्लग च्यानल तपाईँहरूलाई के कस्तो लाग्यो होइन, तपाईँहरूले सुरुदेखिबाट अन्तिमसम्म हेरि नै रहनु भएको छ। आउनुहोस्, हामी दुर्गा प्रसाई सरसँगको पनि केही छोटा मिठा कुराहरू गर्न सुन्न तपाईँहरूलाई बाँकी नै छ
लाने पो त यिनीहरू। कम्बोडियामा लगाएको छ हौ यिनीहरूले। कम्बोडियामा 5-6 हजार करोड रुपियाँ लगाएको छ यिनीहरूले। दुबई, सिङ्गापुर, मारवाडीसँग यिनीहरूको पार्टनरसिप सबै। लघुवित्त, सहकारी bank, finance, development bank, insurance, reinsurance अनि सेयर बजार छ नि, सबै यिनीहरूकै, सबै यिनीहरूकै। जम्मा 30-35 जनाका हातमा तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो जग्गा, तपाईँ हाम्रा छोराछोरीले दास भएर विदेश गएर कमाएर पठाइदिएर अनि यिनीहरूलाई किस्ता बुझाउनु पर्ने। यो यस्तो पनि हुन्छ कम्युनिस्ट?
भन्दै अङ्कलले धेरै आफ्नो मनमा लागेको जिज्ञासा, किनभने हामी जस्तो मान्छे रोडमा निक्लिन पर्ने कुनै थिएन के। हामीलाई माया गरिदिएको भए, हामीलाई प्रेम गरिदिएको भए, एउटा बाबुआमा भइसकेपछि हजुरले अघि नै हस्त नमस्कार भनिसक्नुभयो, म त्यो कुरालाई फेरि सानो कुरा जोड्न चाहेँ है। किनभने हामीलाई माया गरिदिएको भएर एउटा बाबुआमा भइसकेपछि एउटा यो घरको एउटा बाबुआमा भए जस्तै हो नि त हाम्रो यो राज्य चलाउने मान्छे त होइन र, यो नेपाल गार्जेन, त्यो गार्जेनले नि हामीलाई वास्ता नगरेपछि यो घरको परिवार चाहिँ छाता छिल्ला हुन्छन्, कसले माया गर्छ के गर्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ मैले सर्टकटमा भन्दाखेरि आफै बुझ्नुपर्ने हुन्छ।
गार्जेन चाहिएको भने
किनकि आज त्यही विशेषतामा नै दुर्गा प्रसाई सरले चाहिँ हामीलाई माया गर्नुभयो। ट्याक्सी व्यवसायीहरू धरापमा परेको छ, तपाईँहरू आफै भन्नु त, दुनियाँ लाखौँ रुपियाँ ऋण लिएर चाहिँ ट्याक्सी किनेको हुन्छ, ट्याक्सीले पैसा नकमाएपछि ट्याक्सी तानिदिन्छ, घर पनि गयो जग्गा पनि गयो, अनि हामी रोडमा सुत्ने, हामी बाटोमा हिँड्ने, हामी बौलाउने, हामी मर्ने। भ्लग च्यानल हो, इन्टरभ्यू, अनि कुनै पनि अनर्थ नलिदिनु होला, किनकि देशलाई माया गर्ने मान्छेलाई सबैजनाले सपोर्ट गर्छ र यो देशको अभियन्ताहरूलाई सबैले सपोर्ट गर्छ। यदि यो काम तपाईँहरूले गरिदिएको भए तपाईँहरूको घरसम्म पनि म यसरी आइपुग्नु पर्थ्यो, क्यामेरा लिएर माइक लिएर तपाईँहरूसँग हस् नमस्कार हजुर, हजुरले गर्नुभएको धेरै राम्रो काम छ भनेर म आइपुग्थेँ। र आज साथसाथै दुर्गा सरले गर्नुभएको यो कामलाई देखेर मेरो मनले नमानेर मैले एक हप्तादेखिबाट यो कसरी भेट्ने के गरी भेट्ने भनेर चाहिँ म आइपुगेको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला भन्न म चाहन्छु। हस् सरलाई पनि नमस्कार है।